बर्दिया जिल्लाबाट यात्रुहरूको सुविधालाई ध्यानमा राख्दै स्लिपर सिटसहितको अत्याधुनिक एसी बस सेवा सुरु गरिएको छ। बर्दिया कृष्णसार यातायात व्यवसायी प्रालीद्वारा सञ्चालित श्रीपेच होलिडेजले उक्त सेवा सञ्चालनमा ल्याएको हो। यात्रुहरूको बढ्दो माग र आरामदायक यात्राको चाहनालाई पूरा गर्न यो लग्जरी बस सेवा सुरु गरिएको बर्दिया कृष्णसार यातायात व्यवसायी समितिका अध्यक्ष रवि मल्ल ठकुरीले बजारमा प्रचलित दर रेटमै उपलब्ध यो बसमा अत्याधुनिक सुविधाहरू जडान गरिएको जानकारी दिनुहुँदै श्रीपेच होलिडेजको यो बस पूर्ण रूपमा वातानुकूलित एसी हुनुका साथै यसमा पंखाको सुविधा रहेको, यात्रालाई आरामदायक बनाउन लग्जरी सोफा सेटहरू राखिएको, विशेष गरी लामो दूरीको यात्राका लागि बसमा दुईजना सुत्न मिल्ने तीनवटा स्लिपर बेडको व्यवस्था गरिएको बताउँदै आजदेखि विधिवत रूपमा सेवा सुरु गरिएको जानकारी दिए। उनले भने, अहिलेको माग अनुसार यात्रुहरूले सोफा सिट भएकै गाडी धेरै रुचाउने भएकाले हामीले यो नयाँ तरिकाले निर्माण भएको गाडी ल्याएका हौँ। यो प्राविधिक रूपमा पनि मजबुत र बलियो छ। यात्रुहरूलाई उच्च सुविधा प्रदान गर्ने उद्देश्यले यो बस सञ्चालनमा ल्याइएको हो। बस सञ्चालक दुर्गेश श्रीवास्तवका अनुसार यो सेवा बर्दियाको सदरमुकामका साथै राजापुर पनि सुरु गरिएको छ। राजापुरका यात्रुले लामो समयदेखि भोग्दै आएको यात्रा सम्बन्धी असुविधालाई ध्यानमा राख्दै त्यहाँबाट पनि सेवा सुरु गरेका हौँ, श्रीवास्तवले बताए। यो नयाँ बस सेवा सञ्चालनमा आएसँगै बर्दियाबाट लामो दूरीको यात्रा गर्ने यात्रुहरूले सुरक्षित र आरामदायक यात्राको अनुभव गर्न पाउने अपेक्षा गरिएको छ। अब यस बस मार्फत बर्दियाबाट काठमाडौँ र पोखरासम्मको यात्रा अझ सहज र आरामदायी हुने अपेक्षा गरिएको छ।
कार्यक्रममा उपस्थित सम्पूर्णलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हामीले बर्दियाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको मागलाई ध्यानमा राखेर बर्दियाबाट स्तरीय बस सेवा सञ्चालन गर्नुपर्छ भन्ने हेतुले यहाँका स्थानीय व्यवसायीहरूकै लगानीमा यो बस आज तयार भएर बाटोमा गुड्नको लागि तयारी अवस्थामा रहेको छ र आजबाट यसले निरन्तर आफ्नो सेवालाई चाहिँ आजबाट सुरु हुँदैछ। यसै क्रममा हामीले यो बसमा बर्दिया जिल्लाकै अहिलेसम्म पहिलो पटक स्लिपर सुविधा, सोफा सिट, फ्री वाइफाई, त्यसै गरी अब GPS tracking लगायतका फेसिलिटीहरू पनि यसमा हामीले समावेश गरेका छौँ।